त्यति बेला धेरै महामारीहरू हुने है, बङ्गालभरि त्यसरी अब मान्छेहरू असहाय मरिराखेको, भोकले मरिराखेको, खानापिना छैन। किनभने अब त्यस समयमा दोस्रो विश्वयुद्ध चलेकोले गर्दाखेरि भोकमरीहरू भएको थियो अरे। अनि त्यस्तो उथलपुथल हावा चलिरहेको बेलामा चाहिँ हाम्रा जो माइला बाजे हुनुहुन्छ उहाँले बहुत ठुलो योगदान दिनुभएको रहेछ त्यहाँनिर। किनभने उहाँले खानापिनादेखि लिएर उहाँलाई अब बिमारहरूदेखि लिएर दबाई पानीदेखि लिएर यस्तो चिजहरू उहाँले अब कति गर्नुभयो होला, यो हामी अहिले यस्तो भिडियोमा मेन्सन गर्नु पनि सक्दैनौँ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। उहाँको बारेमा ज्यादै मैले जानकारी दिइरहनु पर्दैन, किनभने आजभन्दा 3 दिन अगाडि मात्र उहाँको मैले एउटा सर्ट भिडियो बनाएर हजुरहरू समक्ष राखेको थिएँ। हजुरहरू सबैले चिन्नुहुन्छ अनि मैले त्यहाँ लेखेको पनि छु है। उहाँ हुनुहुन्छ हाम्रा प्यारो अनि आदरणीय हाम्रा माइला बाजे भनेर चिन्छौँ हामी। अनि उहाँको नाम चाहिँ हो रतनलाल ब्राह्मण। उहाँको अति नै प्यारो लेख, उहाँको जीवन कहानी एकजना हाम्रो म्यामले लेख्नुभएको रहेछ। उहाँ हुनुहुन्छ सिमरन शर्मा। अनि यो पोस्ट गर्नुभएको रहेछ उहाँले 20 जनवरी 2024 मा। अति नै प्यारो लेख्नु भएको छ। अनि म हजुरहरूलाई उहाँको लेख सँगसँगै केही मिठो मिठो उहाँको बारेमा जानकारी अनि प्यारो पनि छ अनि एकदमै मन छुने पनि छ उहाँको जीवनशैली हजुरहरूलाई सुनाउँदैछु। कस्तो लाग्छ है, राम्रो लाग्छ भने सबैलाई सेयर गरिदिनु होला। यस्ता चिजहरू खोज्नु बनाउनु धेरै समय लाग्छ है। तपाईँहरूले त्यो मेरो मेहनतलाई सम्झेर पनि सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट लाइक गर्नुहोला है। अनि जो पनि नयाँ हुनुहुन्छ सबैजनाले यो प्यारो प्यारो फोटोको लागि भए पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी सबैलाई थाहा छ, सानोमा सुनेको माइला बाजेको बिल्डिङ भनेर सिंहमारीमा अवस्थित छ है। अनि उहाँको यति अब जीवनशैलीहरू हरेक व्यक्तिको मर्मदायकै हुन्छ। धेरै मेहनत गरेको हुन्छ, धेरै परिश्रम गरेको हुन्छ, जीवनसँग धेरै ठोकर खाएको हुन्छ। त्यसले गर्दा उहाँको पनि त्यस्तै रहेछ है। उहाँको श्रीमतीलाई हेर्नुहोस् है। अनि मैले केही पनि काटेको छुइनँ, यहाँ सौजन्य प्रीति ब्राह्मण भनेर लेख्नु भएको छ। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रा माइला बाजेका नातिनी प्रीति ब्राह्मण है। उहाँले एउटा मजाको उहाँको जीवनशैलीको बारेमा The Red Lion of the Hills भन्ने किताब पनि लेख्नुभएको रहेछ है। त्यो पनि तपाईँहरूले सायद कसैले देख्नुभएको छ भने कमेन्ट गर्नुहोला। उत्तरपूर्वी भारतका 8 राज्यहरू र बाँकी भारतीय गणतन्त्रको बिचमा भूमिको एउटा सानो पट्टी छ। बङ्गलादेश, नेपाल र भुटान बिचको चेप्टिएको सिलगढी पश्चिम बङ्गालको तेस्रो ठुलो सहर हो। सहरको मुटुमा एउटा चौबाटो मतलब चौराहा रहेको छ, जसलाई हामी दार्जिलिङ मोड भनेर चिन्छौँ है। अनि जुन बाटो भएर हामी दार्जिलिङ बजार जाने गर्छौँ। यहाँ उभिएको छ हाम्रा माइला बाजेका मूर्ति। मैले अस्ति हजुरहरूलाई भनेको थिएँ यो मूर्ति कहाँ छ भनेर। यो मूर्ति छ हाम्रो दार्जिलिङ मोडमा। तपाईँले त्यहाँ दार्जिलिङपट्टिबाट सिलगढी जाँदाखेरि लेफ्ट साइडमा हेर्नुहोला, तपाईँले त्यहाँ उहाँको मूर्ति देख्नुहुन्छ है। एकदमै चम्किलो चस्मा लगाएको, तर आँखाहरू चाहिँ धुलोले ढाकिसकेको छ, किनभने अब पुरानो चिजहरूलाई कसैले पनि हेर्नु मान्दैन है, याद नगरेर पनि होला, धुलोहरू लागिरहेको हुन्छ। अनि उनको जीवनका कथाहरू पनि बिस्तार बिस्तार हराउँदै जाँदैछ। त्यसले गर्दा आज मैले हजुरहरू समक्ष यो उहाँको कथा जीवनशैली राखिराखेको छु, सुन्दै जानुहोला है। The Red Lion of the Hills ब्राह्मणको जीवनको शैली चाहिँ उनकी नातिनी प्रीति ब्राह्मणले लेख्नुभएको हो। अनि पृष्ठहरू हेर्दै गर्दाखेरि चाहिँ अति नै एउटा मर्मदायक, एकदमै भुल्न नसक्ने क्षण पनि त्यहाँ मेन्सन गर्नुभएको रहेछ। त्यो चाहिँ के रहेछ भने हाम्रो माइला बाजे चाहिँ दार्जिलिङदेखि लेबुङसम्म ट्याक्सीको एउटा चालक हुनुहुन्थ्यो होला सायद है। अनि उहाँले त त्यस्तो संस्थाहरू चलाउनुहुन्थ्यो अरे भनेर भन्नुभएको छ। अनि त्यस समयमा चाहिँ उहाँले त्यसरी गाडीहरू चलाउँदै गर्दा एकपल्ट चाहिँ एउटा हादसा भएको रहेछ। अब त्यति बेला ब्रिटिसको समय थियो है। अनि के हादसा भएको रहेछ भन्दाखेरि चाहिँ अर्को ट्याक्सीमा चाहिँ दुईजना ब्रिटिसहरू चाहिँ लेबुङसम्म जाने भनेर चाहिँ भाडामा ट्याक्सी लगेर दार्जिलिङदेखि लेबुङसम्म गएछ। अनि लेबुङसम्म गएर जब लेबुङमा पुग्यो अनि हाम्रो ट्याक्सी ड्राइभर जो हुनुहुन्थ्यो, हाम्रो पुर्खै हुनुहुन्थ्यो है, उहाँले गाडीको भाडा माग्दाखेरि चाहिँ त्यो ब्रिटिसहरूले चाहिँ हाम्रो त्यो पुर्खालाई या ड्राइभरलाई भनौँ कुट्नु भएको थिएछ क्या त्यस समयमा। अनि त्यो कुट्दै गरेको चाहिँ हाम्रो माइला बाजेले देखेको रहेछ। अनि त्यो माइला बाजे जति पनि त्यो ब्रिटिसहरू हुनुहुन्थ्यो दुईजना, हाम्रो माइला बाजेले चाहिँ दुईजनालाई चाहिँ त्यति बेला ब्रिटिसहरूसँग लडाइँ खेलेको रहेछ। भन्नुको मतलब हाम्रो माइला बाजेले जो रतनलाल ब्राह्मण हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो गोर्खालीमाथि या हाम्रो पहाडमा जति पनि बसोबासो गर्नुहुन्थ्यो हाम्रो आमा बाबा बाजे बोजूहरू, उहाँहरूलाई चाहिँ हेला होचो गरेको चाहिँ देखिसन्थेन अरे के, उहाँले देख्नै सक्थेन अरे। एकदमै समाजसेवी, एकदमै दयालु हुनुहुन्थ्यो अरे। तपाईँहरूले यहाँनिर फोटोहरू हेर्दै जानुहोस् है, मैले लेखेको पनि छु, पढ्दै पनि जानुहोला। त्यस्तो घटनाहरू चाहिँ यहाँ मेन्सन गरेको छ। अनि दार्जिलिङ निवासीमाथिको दुर्व्यवहार देखेर चाहिँ माइला बाजेले चाहिँ अन्धो रिसमा आएर चाहिँ उहाँहरूलाई कुट्नु भएको थिएछ कि। अनि अर्को लेख चाहिँ के रहेछ भने, उनले सिंहमढीमा रहेको आफ्नो घरतर्फ, जो हाम्रो माइला बाजेको बिल्डिङ भनेर चिन्छौँ है, जहाँबाट उनले ह्याप्पी भ्यालीदेखि राजबाडीसम्मको ढुङ्गा र पहिरोले भरिएको खतरनाक सडकमा चाहिँ गाडीहरू कुदाउनु भएको रहेछ। त्यस समयमा त अब अहिले जस्तो थिएन होला रोड है। अब अहिले पनि हेर्नुहोस्, अहिले पनि त यस्तो नाजुकै छ भनेपछि अब यो धेरै साल अगाडिको कुरा हो, कस्तो थियो होला। त्यस्तो बाटोमा चाहिँ उहाँले गाडी कुदाउनु हुन्थेछ। अब यो 20औं शताब्दीमा दार्जिलिङ र भारतीय नेपाली समुदायको सामाजिक अनि राजनीतिक परिदृश्यमा एक विशाल व्यक्तित्व है रतनलाल ब्राह्मणको कथा हो। अनि उनलाई दार्जिलिङ पहाडका पहिलो कम्युनिस्ट नेताको रूपमा सम्झिने गरिन्छ। आर्थिक रूपमा बलियो तहबाट लिएर आर्थिक रूपमा सीमान्तकृत समूहहरूलाई चाहिँ सामाजिक न्याय सुनिश्चित गर्ने उनको प्रतिष्ठाले चाहिँ उनलाई यस क्षेत्रको रोबिनहुड भनेर पनि उपाधि दिनुभएको थियो अरे। त्यस समयमा उहाँलाई चाहिँ रोबिनहुड भनेर पनि भनिन्थ्यो अरे है। उहाँले एउटा उपाधि पाउनुभएको थियो, किनभने हाम्रो गरिब दुखीलाई चाहिँ उहाँले धेरै सहयोग गर्नुहुन्थ्यो अरे। कसैले कुट्दैछ भने त्यहाँ जाने है, अब हेल्प गर्नुहुन्थ्यो अरे भनौँ न होइन। अनि रतनलाल ब्राह्मणको जन्म कहिले भएको थियो भन्दाखेरि चाहिँ उहाँको जन्म चाहिँ 1900मा चाहिँ दार्जिलिङको भक्ते बस्तीमा भएको थिएछ। सानै उमेरमा चाहिँ उहाँले आफ्नो आमा अनि बाबा दुवैजना गुमाउनु भएको थिएछ। अनि बाल्यकालदेखि नै चाहिँ उहाँ चाहिँ आफ्नो रोजीरोटी है अनि आफै खुद आत्मनिर्भर हुँदै यसरी जीवन बिताउनु भएको रहेछ। यस्तो एकदम मर्मदायक कहानी छ के। हरेक व्यक्तिको केही न केही यस्तो कहानीहरू हुन्छ है, घटेको घटनाहरू। अब कति साह्रो थियो होला ब्रिटिसको पालामा, आमा बाबा पनि छैन होइन, अनि आफै आफ्नो जीवन पाल्नुपर्ने कठिन थियो होला धेरै, सम्झिँदाखेरि पनि आङ जिर्केर आउँछ। यस्तो यस्तो घटनाहरू चाहिँ हामी पढ्नु पाउँछौँ, इतिहासहरू खोज्नु सबैले जरुरी छ है साथीहरू। अनि उनको जीवन यात्राको प्रक्षेपणको बारेमा कुरा गर्छ है। अनि लेबुङ ट्याक्सी स्ट्यान्डमा चाहिँ ट्याक्सी अपरेटरको रूपमा स्थायी कार्यमा उहाँले काम नगरिन्जेलसम्म चाहिँ उहाँले चाहिँ धेरै प्रकारको कामहरू गर्नुभएको थियो अरे। बादमा उहाँले जब ट्याक्सी स्ट्यान्डमा काम गर्नु सुरु गर्नुभयो, त्यहाँदेखि चाहिँ उहाँ त्यहाँ डिक लागेर बस्नुभएको रहेछ। 20औं शताब्दीको दार्जिलिङ स्थानीय समुदायहरूको परिश्रमद्वारा निर्माण गरिएको रोमान्टिक सेनेटोरियम थियो। सबै मूल निवासीहरू केवल साम्राज्यवादी शक्तिको क्रूरताको अधीनमा थिए। भन्नु मतलब त्यस समयमा चाहिँ ब्रिटिसहरूले चाहिँ हाम्रो पुर्खाहरूमाथि त धेरै क्रूरता देखाउनुहुन्थ्यो अरे, कुट्नुहुन्थ्यो अरे है, पिट्नुहुन्थ्यो, अब हेला गर्नुहुन्थ्यो अरे धेरै। अब सम्झिँदाखेरि अब हामी आफै मनन गरौँ न कस्तो थियो होला त्यो दृश्यहरू सम्झिँदाखेरि है। एक समृद्ध साम्राज्य निर्माण गर्न सस्तो श्रमको रूपमा चाहिँ उहाँहरूलाई भर्ना गरिएको थियो अरे। अब अहिले हेरिटेजहरू दार्जिलिङमा हेर्नुहोस्, कत्रो कत्रो हेरिटेजहरू छ है। त्यो हेरिटेजहरू बनाउनुमा चाहिँ एकदमै सस्तो मूल्यमा चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ त्यहाँनिर धेरै कामहरू लाउनु भएको थिएछ। भर्ती गर्यो है, एउटा कार्ड बनिन्थ्यो अरे, अनि लेबर कार्ड, त्यतिमै ब्रिटिसहरूले चाहिँ हाम्रो पुर्खाहरूलाई अब कस्तो डरलाग्दो डरलाग्दो बलियो बिल्डिङहरू छ अहिले दार्जिलिङमा, अहिले पनि डिक छ है, जिउको तिउ छ। त्यस्तो बिल्डिङहरू चाहिँ सबै हाम्रो पुर्खाहरूले बनाएको एकदमै सस्तो मूल्यमा, भन्नुको मतलब रोजगार कम्ती थियो है त्यस समयमा। अनि यस्तो समय थियो जब माइला बाजेको नाम दबिएका मजदुरहरूलाई चाहिँ मद्दत गर्ने र बेलायतीहरूलाई चाहिँ जवाबदेही बनाउने, उहाँले चाहिँ हाम्रो मजदुरहरूलाई मद्दत गर्ने अनि बेलायतीहरूसँग चाहिँ लड्ने त्यस्तो थियो अरे। अनि उनको यो अविश्वसनीय क्षमताको लागि चाहिँ दार्जिलिङमा चाहिँ उहाँको नाम यसरी फैलिँदै गएको रहेछ। अब हुन्छ नि, कसैले कसैलाई हेल्प गर्छ भने अहिले सोसियल वर्करहरू हाम्रो दार्जिलिङमा धेरै छ है, जसले काम राम्रो गर्नुहुन्छ उहाँलाई सबैले मन पराउनुहुन्छ, हाइलाइटमा आउँछ। त्यसरी नै उहाँ पनि हाइलाइटमा आउनुभएको थिएछ। प्रवासी कामदारहरूको बेवारिसे शवहरू भन्नुको मतलब त्यस समयमा चाहिँ अब कहाँ कहाँबाट आएर काम गर्नुहुन्थ्यो दार्जिलिङमा होइन। अनि त्यसरी काम गर्दाखेरि कतिजना अब बिचराहरू मर्नुहुन्थ्यो होला होइन। त्यसरी मर्दाखेरि चाहिँ अब एकदमै अब बेवारिसे लास, जसको चाहिँ कोही छैन, त्यस्तो लासहरू हाम्रो दार्जिलिङमा धेरै हुन्थ्यो अरे क्या पहिला। अब यस्तो चिजहरू हामीलाई थाहा छैन है, तपाईँहरूलाई पनि थाहा थिएन होला। यस्तो दयनीय अवस्थाहरू चाहिँ देख्थे अरे क्या दार्जिलिङमा पहिला। अनि ती मान्छेबाट मान्छेहरू नै घृणित, अपमानबाट चाहिँ विचलित भएको हुन्थ्यो अरे त्यस समयमा। अब लास लडिराखेको छ, अब उसको कोही छैन, कसले उठाउने होइन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो उहाँ रतनलाल ब्राह्मण र उनका साथीहरूको समूहले चाहिँ दार्जिलिङमा त्यो जो बेवारिसे लासहरू छ, जसको नामविहीन, कसैको नामै छैन है, कसको एड्रेस छैन, त्यस्तो शवहरूको चाहिँ सम्मानजनक अन्त्येष्टि कार्य गर्नुहुन्थ्यो अरे उहाँहरूले। त्यो समूहमा चाहिँ को को हुनुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ धनवीर मुखिया, हर्षदास लामा, जितबहादुर खड्का, लालु प्रधान, मनबहादुर मुखिया, यस्ता दिग्गज दिग्गज व्यक्तिहरू जसलाई हामी कसैले पनि चिन्दैनौँ तर चिन्नु जरुरी छ, यस्ता व्यक्तिहरू चाहिँ उहाँको ग्रुपमा थिए अरे। अनि जसले चाहिँ सन् 1932 मा गोर्खा दुःख निवारक सम्मेलन, अहिले हामी सबैले चिन्छौँ, जसलाई हामी GDNS हल भनेर चिन्छौँ है, GDNS हल भनेर सबैले चिन्छ, त्यो पनि हाम्रा माइला बाजेकै पहलमा भएको थिएछ। अब कतिजनालाई थाहा पनि थिएन होला है, आजभन्दा केही दिन अगाडि मलाई पनि थाहा थिएन। अनि अहिले पनि GDNS हल यति प्रचलित छ है। अहिले GDNS हलले अब जनताले गरेको पहिलो नागरिक समाजको रूपमा चिनिन्छ अहिले पनि हैन, जहाँ चाहिँ उहाँ सङ्गठनले चाहिँ सहरको अद्वितीय सांस्कृतिक र सामाजिक स्थानको चाहिँ संरक्षण र समर्थन गर्न जारी राखिराखेको छ। त्यो हामी देख्ने गर्छौँ। त्यहाँ धेरै प्रोग्रामहरू हुन्छ है, जस्तै थिएटरदेखि कवि सम्मेलनहरू, सामुदायिक विवाह हैन, अनि अन्त्येष्टि कार्यहरू त्यहाँ सञ्चालन गरिन्छ। यस्तो यस्तो चिजहरू चाहिँ अब उहाँको पहलमा हुँदै आएको रहेछ है। त्यसले गर्दाखेरि अहिले पनि त्यो स्थिर चलिराखेको छ। अब मेरोमा फोटो ज्यादा थिएन है, इतिहास त धेरै लामो छ, उहाँको फोटो मैले धेरै खोजेँ तर पाइनँ हैन। त यो फोटोलाई मैले फेरि रिवाइन्ड गरेर देखाउँदैछु है, इतिहास चाहिँ सुन्दै जानुहोला। अनि त्यसरी दिनहरू बित्दै जाँदाखेरि चाहिँ राजनीतिक चेतनाहरू चाहिँ जागृत हुँदै गएको रहेछ। अनि सन् 1907 मा चाहिँ उदयमान बुद्धजीवीहरूको चाहिँ समूहले चाहिँ हिलमेन एसोसिएसन गठन गरेको थिएछ। 1940 को दशकमा चाहिँ उपनिवेशिक परिदृश्यहरूमा हावा स्वतन्त्रता र लोकतन्त्रताको प्रतिज्ञाले चाहिँ भरिएको थियो अरे। सन् 1943 मा ब्रिटिस साम्राज्यवादको क्रूरताको चकित पार्ने प्रमाण दिनुभएको थियो अरे उहाँले। दोस्रो विश्वयुद्धको चपेटामा परेपछि अनिकालले चाहिँ ग्रस्त बङ्गाललाई आफै रक्षा गर्न छोडिदिएको थियो अरे। त्यति बेला धेरै महामारीहरू हुने है, बङ्गालभरि त्यसरी अब मान्छेहरू असहाय मरिराखेको, भोकले मरिराखेको, खानापिना छैन, किनभने अब त्यस समयमा दोस्रो विश्वयुद्ध चलेकोले गर्दाखेरि भोकमरीहरू भएको थियो अरे। अनि त्यस्तो उथुल पुथुल हावा चलिरहेको बेलामा चाहिँ हाम्रा जो माइला बाजे हुनुहुन्छ उहाँले बहुत ठुलो योगदान दिनुभएको रहेछ त्यहाँनिर। किनभने उहाँले खानापिनादेखि लिएर उहाँलाई अब बिमारहरूदेखि लिएर दबाई पानीदेखि लिएर यस्तो चिजहरू उहाँले अब कति गर्नुभयो होला, यो हामी अहिले यस्तो भिडियोमा मेन्सन गर्नु पनि सक्दैनौँ। यस्तो यस्तो पहाडमा चाहिँ अब रगतले भरिएको लासहरू है, अनि भोकले मरिरहेका लासहरू, यस्तो चिजहरू धेरै थिए अरे पहिला। अब यहाँ लेखिएको छ है।
लतपत भएको लासहरू चाहिँ अब उहाँहरूलाई पोस्टमार्टम गर्ने यस्तो चिजहरू चाहिँ उहाँले धेरै गर्नुभएको रहेछ साथीहरू। त्यसले गर्दाखेरि हामीले भन्छ नि, हाम्रो पहाडको हरेक व्यक्तिको इतिहासहरू कोट्याउनु बहुत जरुरी छ। यो रतनलाल ब्राह्मणको इतिहास मैले पहिला बनाउँछु भनेर सोचेको थिएँ है, तर मलाई अब भिडियो बनाउँदै जाँदाखेरि अब धेरै र मलाई म्यासेज गर्नुभएको थियो एकजना मेरो नेपालबाट भ्युवर्स हुनुहुन्छ, उहाँ नेपालमा टिचर हुनुहुन्छ अहिले। उहाँले चाहिँ दार्जिलिङमै पढ्नुभएको रहेछ अनि रतनलाल ब्राह्मण हाम्रो माइला बाजेलाई चाहिँ नजिकबाट चिन्नुभएको रहेछ। अनि उहाँले बिताएका दिनहरू उहाँले सबै मलाई भन्नुहुँदै थियो। अनि उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, हाम्रो रतनलाल ब्राह्मण जो माइला बाजे भनिन्छ दार्जिलिङमा, उहाँको जीवनशैली धेरै मर्मदायक छ, भिडियो बनाउनुहोस् न भनेर रिक्वेस्ट गर्दाखेरि फेरि मैले बनाइराखेको छु। उहाँको नाम अहिले मैले यहाँ रिकगनाइज गर्न सकेको छुइनँ है, उहाँको नाम चाहिँ मैले भुलेँ, तर मसँग धेरै बात मारिरहनुहुन्छ है। मेसेन्जरमा अब धेरै मेसेजहरू आउँछ, यादै हुँदैन नामहरू है, जोसँग बात गरिरहन्छ उहाँको त नाम याद हुन्छ। उहाँको रिक्वेस्टमा मैले भिडियो बनाएको अनि मलाई पनि धेरै मन पऱ्यो साथीहरू। अब उहाँको इतिहासहरू पढ्दै जाँदाखेरि धेरै लामो छ। अब रतनलाल ब्राह्मण हाम्रा माइला बाजेकोमा कुनै त्यस्तो औपचारिक शिक्षा पनि थिएन अरे है, तर एकदमै जिज्ञासु, एकदमै ट्यालेन्टेड, एकदमै अब चङ्खो है, एकदमै दयालु त्यस्तो व्यक्ति हुनुहुन्थ्यो अरे उहाँ। पहिला पहिला मान्छेहरू त्यति पढेको हुन्थेन, तर धेरै राम्रो राम्रो कामहरू गर्नुहुन्थ्यो। त्यो के हो, उहाँभित्र भएको त्यो गुण हो। त्यस्तै गुण चाहिँ हाम्रो माइला बाजेकोमा थिएछ। उनले आफूलाई पढ्न र लेख्न आफै प्रेरित गरेको थिएछ, कसैले उहाँलाई शिक्षा पनि दिनुभएको छैन रहेछ, थिएन रहेछ भनौँ है, उहाँ आफै प्रेरित भएको थिएछ। धेरै यस्तो यस्तो संरक्षणहरू गर्दै उहाँ जीवनसँग लड्दै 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 आएर अब दार्जिलिङमा सबैले माया गर्ने, मन पराउने, त्यसरी गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ बिस्तारै हाम्रो कम्युनिस्ट पार्टीमा पस्नुभएको थिएछ। अनि त्यस समयमा उहाँको साथी हुनुहुन्थ्यो अरे ज्योति बसु, जो चाहिँ सबैले चिन्छ ज्योति बसु होइन, उहाँको साथी हुनुहुन्थ्यो अरे। अब यहाँ मैले मेन्सन गरिरहेँ भने धेरै लामो छ साथीहरू, तपाईँहरूलाई मैले आज यो छोटकारीमा सानो जानकारी दिने कोसिस गरेँ है। आधी घन्टा 40 मिनटको भिडियो हेर्ने कसैकोमा समय हुँदैन है। तपाईँहरूलाई अब हाम्रा यस्ता पहाडका अरू अरू दिग्गज व्यक्तिहरू हुनुहुन्छ, उहाँको बारेमा पनि तपाईँले हिस्ट्रीहरू सुन्नु चाहनुहुन्छ भने तपाईँले एकपल्ट मलाई म्यासेज गर्नुहोला अनि उहाँको नाम मेन्सन गर्नुहोला, यसको पनि भिडियो बनाउनुहोस् भनेर है। म फेरि प्रिपेयर गर्ने कोसिस गर्छु, मेरो तर्फबाट जति सक्छु म हजुरहरू समक्ष राख्नेछु। ल साथीहरू, उहाँको अब जीवन कहानी त धेरै लामो छ है, मैले आज छोटोमा अलिकति सर्टकटमा बताउने कोसिस गरेँ। उहाँको यो फ्यामिलीहरू है, उहाँको यो साथीभाइसँगको यो प्यारो प्यारो क्षणहरू सबै मैले देखाएँ है। फोटो त मैले ज्यादा पाइनँ र पनि अब त्यति बेलाको जति फोटोहरू थियो यो मैले हजुरहरूलाई देखाउने कोसिस गरेँ। कस्तो के लाग्यो सबैजनाले भन्नुहोला है, अनि सबैजनाले सेयर पनि गरिदिनु होला। ल हुन्छ मेरो प्यारो प्यारो साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।